नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म प्रेम बुढा छेत्री र साङ्केतिकरणमा हुनुहुन्छ दोभासे रति बस्नेत। हरेक वर्ष जस्तै यस वर्ष पनि प्रहरी प्रशासनले चाडबाड लक्षित सुरक्षा योजना बनाएको छ। आपराधिक गतिविधि निस्तेज र निरुत्साहित गर्न तयार पारिएका योजनालाई कसरी बनाउनु पर्ला अझ प्रभावकारी? आजको समाचारमा जनप्रतिनिधि बीचको विवादले आज बल्ल बजेट ल्याएको सल्यानको एउटा पालिकाको विषय हुनेछ र हुनेछ पहिलो पटक छुटमा चामल बिक्री गर्न थालिएको हुम्लाको प्रसङ्ग। तर सुरुमा प्रमुख समाचार। चाडपर्वमा हुने आपराधिक गतिविधि निस्तेज पार्ने गरी कर्णालीमा सुरक्षा योजना तयार। पर्वका अवधिभर 144वटा ORT परिचालन हुने। लुम्बिनी प्रदेशमा परीक्षणकालीन सवारी चालक अनुमति पत्र वितरण सुरु। लाइसेन्स नहुँदा भोग्नु परेको समस्या हटाइने मुख्यमन्त्रीको भनाई। लोपोन्मुख अवस्थामा रहेको राउटेको गणना अन्तिममा गर्ने तयारी। छुट्ने वा दोहोरिन नदिने गरी जनगणना कार्यालयसँग समन्वय हुँदै। आफ्नो देशमा हवाई उडान फेरि सुरु गर्न भारतलाई तालिबानको आग्रह। भारतको नागरिक उड्डयन निर्देशनालयलाई पत्र। र EPL क्रिकेटमा काठमाडौँलाई हराउँदै चितवन तालिकाको शीर्ष स्थानमा। ललितपुर र भैरहवा बीचको खेलमा बराबरी भएपछि अङ्क बाँडियो। समाचार अब विस्तारमा। दशैं तिहार छठ पर्वलाई लिएर कर्णालीमा सुरक्षा व्यवस्था कडा पारिने भएको छ। त्यसका लागि प्रदेश प्रहरी कार्यालयले मातहतका कार्यालयहरूसँगको समन्वयमा चाडपर्व लक्षित सुरक्षा योजना तयार पारेको छ। चाडपर्वको अवधिभर 144वटा ORT परिचालन गरिने प्रदेश प्रहरी कार्यालयका प्रवक्ता प्रहरी उपरीक्षक माधव प्रसाद श्रेष्ठले जानकारी दिनुभयो। प्रदेशभर 129 स्थानमा मादक पदार्थ सेवन चेकिङ सहित नियमित चेक पोइन्ट ड्युटी राखिने व्यवस्था मिलाइएको छ। सीमा नाकाहरूमा चोरी तस्करी नियन्त्रण गर्नका लागि विभिन्न स्थानमा प्रहरी परिचालन गरिनेछ। राजमार्गहरूमा हुने गतिविधिलाई सहज बनाउन स्कर्टिङ मोबाइल गस्ती र 389 स्थानमा पैदल गस्ती परिचालन गरिनेछ। विभिन्न 32 स्थानमा यात्रु सहायता कक्ष स्थापना गरिनुका साथै 97वटा आर्थिक कारोबार हुने स्थान, धार्मिक तथा पर्यटकीय स्थलहरूको सुरक्षा व्यवस्थापन गरिएको छ। चाडबाडको समयमा जुवातास, झैझगडा, आपराधिक घटना, सवारी दुर्घटनाका घटनाहरू र चोरी, डकैती, लुटपाट, गुण्डागर्दी, पाकेटमारी जस्ता आपराधिक गतिविधि निस्तेज र निरुत्साहित गर्न योजना तयार पारिएको प्रवक्ता प्रहरी उपरीक्षक श्रेष्ठले बताउनुभयो। दशैं तिहार जस्ता महत्त्वपूर्ण चाडपर्वहरूमा विभिन्न आपराधिक घटनाहरू बढ्ने गर्दछन्। यी समस्याहरूलाई न्यूनीकरण गर्दै नागरिकको जीवधनको रक्षाका लागि सुरक्षा निकायले पर्वमा लक्षित कस्ता खालका रणनीति बनाउन आवश्यक देख्नुहुन्छ भनेर आज हामीले बैतडीका नागरिकलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा।
वडा स्तरदेखि स्थानीय सरकारदेखि अब प्रहरी प्रशासन सबैले पहिले त गाडीमा यात्रा गर्दा यात्रु जो चढ्छ यात्रुले नै पहिले आफ्नो सावधानी अपनाउनु पर्यो। त्यसपछि पनि बरु केही समय वेट गरेर भए पनि अर्को व्यवस्था जानु पर्यो। भिडभाड भन्ने गरेर एकदमै चाहिँ गाडीमा धेरै मान्छे चढ्ने गाडीमा नचढिकन अर्को व्यवस्थापन गरेर पनि जानु एउटा स्वाभाविक हो र त्यसको नियन्त्रण गर्नका लागि अब बढीभन्दा बढी हामी भन्दा पनि अब इलाका प्रशासन अथवा प्रहरी प्रशासन थ्रु यसलाई चाहिँ अलिक सजगता अपनायो भने बरु यसको बारेमा अलिकति सचेतीकरण के त्यस्तो अवेरनेस प्रोग्राम मिडिया मार्फत पनि दिन सक्यो भने प्रहरीले यो एउटा सबैका लागि जनचेतना हुनसक्छ।
थोडा बहुत रिस्ट्रिक्सन पनि हुनुपर्छ अनि के भन्छन् त्यो चाडपर्वहरूमा अलि हुन्छ नि सपहरू 9 बजेसम्म 10 बजेसम्म ओपन रहने, त्योलाई अलिक टाइम टेबलको हिसाबले गऱ्यो भने मलाई लाग्छ कि थोडा बहुत त्यो चाहिँ नियन्त्रण हुन सक्छ। अनि आफूले नि थोडा आफूलाई कन्ट्रोलमा राख्नु पर्यो।
अब यो नजिकै आइरहेको यो बडा दसैँको उसमा चाहिँ अब सवारी दुर्घटनाहरू चाहिँ अक्सर चाहिँ धेरै बढी भइराखेको अवस्था छ। र यसमा चाहिँ अब स्थानीय निकाय तथा यो हाम्रो स्थानीय प्रशासनले होइन, अब यो गाडीहरूमा चाहिँ जति सिट छ सिटको क्षमताभन्दा बढी चाहिँ यात्रुले नराख्ने होइन, अनि समय समय चाहिँ ठाउँ ठाउँमा चाहिँ हाम्रो सुरक्षा निकायहरूलाई चाहिँ अब के अरे हाम्रो ट्राफिक प्रहरीलाई चाहिँ परिचालन गरिराख्ने र त्यो हिसाबले यदि अनुगमन चाहिँ गरिराख्यो भने अलिकति सहज होला कि।
दुर्घटना कम गर्न सकिन्छ कि भन्ने।
मदिराहरू चाहिँ मतलब धेरै सेवन हुन्छ, अन्य कुरा चाहिँ मतलब हुन्छ। त्यसले गर्दाखेरि चाहिँ मतलब अनि आपसमा चाहिँ मतलब मारधाडको मतलब समस्या पनि आउन सक्छ। अब त्यसको लागि सुरक्षा निकायको मतलब ठुलो जिम्मेवारी हो।
लागि सबैभन्दा ठुलो चाडपर्वमा झैझगडा हुने मदिराको कारणले हो कि त्यसलाई पनि नियन्त्रण गर्नुपऱ्यो। सरकारले नियन्त्रण गराउनु पऱ्यो, सुरक्षाकर्मीहरूले पनि काम गरिदिनु पऱ्यो आफ्नो हिसाबले। राम्ररी सुरक्षा गरिदियो भनेपछि त्यो कम हुनसक्छ।
सबैले चाहिँ स्थानीय निकायले सुरक्षाकर्मीहरू लगाएर गाडीको भाडा प्लस अब कोभिड-19को बारेमा र जाँच रक्सीको बारेमा अत्यन्तै ध्यान दिनु जरुरी छ।
सुदूरपश्चिम प्रदेश सरकारले प्रदेशसभा अधिवेशन अन्त्य गर्न सिफारिस गरेको छ। बिहिबार बसेको प्रदेश मन्त्री परिषदको बैठकले प्रदेशसभाको अधिवेशन अन्त्य गर्न प्रदेश प्रमुख समक्ष सिफारिस गर्ने निर्णय गरेको हो। आन्तरिक मामिला तथा कानुन मन्त्री पूर्णा जोशीले दिनुभएको जानकारी अनुसार असोज 15 गते शुक्रबार राति 12 बजेदेखि लागू हुने गरी अधिवेशन अन्त्य गर्न सिफारिस गरिएको हो। सत्ता गठबन्धनसँग प्रमुख प्रतिपक्षीको भूमिकामा रहेको नेपाली कांग्रेस असन्तुष्ट बनेर प्रदेशसभा बैठक बहिष्कार गरेका बेला प्रदेश सरकारले अधिवेशन अन्त्य गर्न सिफारिस गरेको हो। तर मन्त्री जोशीले प्रदेश सभाको वर्षे अधिवेशन अन्त्य गर्ने समय भइसकेको र सरकारसँग बिजनेस नभएका कारण उक्त निर्णय लिनु परेको दावी गर्दै कांग्रेसको असन्तुष्टिको कारण नभएको बताउनु भएको छ। सरकारले व्यवस्था गरेको भन्दै प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले असन्तुष्ट जनाउँदै आएको छ। यस्तै आजको मन्त्रीपरिषद बैठकले सेती प्रादेशिक अस्पतालको डीपीआर निर्माणका लागि 1 करोड बजेट पनि स्वीकृत गरेको छ। बैठकले प्रदेश उच्च शिक्षाको सम्भाव्यता अध्ययन कार्यदल गठन सम्बन्धी प्रस्ताव स्वीकृत र प्रदेश लेखा इकाइ कार्यालय स्थापनाका लागि संरचना र दरबन्दी स्वीकृत समेत गरेको उहाँले बताउनु भएको छ। सवारी चालक अनुमति पत्र वितरणमा अन्यलता भइरहँदा लुम्बिनी प्रदेश सरकारले स्मार्ट लाइसेन्स वितरण सुरु गरेको छ। सेवाग्राहीले वर्ष दिन कुर्दा समेत लाइसेन्स नपाएको गुनासाका बीच नयाँ पास भएका चालकहरूलाई एक वर्षका लागि परीक्षणका रूपमा दिन थालिएको हो।
लुम्बिनी प्रदेश सरकारले तत्कालै कार्यालयमै प्रिन्ट गरेर स्मार्ट लाइसेन्स दिन थालेको छ। मुख्यमन्त्री कुलप्रसाद केसीले बुटोल स्थित यातायात व्यवस्था कार्यालयबाट परीक्षणकालीन सवारी चालक अनुमति पत्र वितरण कार्यको सुरुवात गर्नुभयो। सवारी चालक अनुमति पत्र प्राप्त गर्न जनताले भोग्नु परेका समस्यालाई मध्यनजर गरेर संघीय सरकारसँगको समन्वयमा प्रदेश सरकारले परीक्षणकालीन रूपमा सवारी चालक अनुमति पत्र वितरण कार्यको सुरुवात गरेको उहाँले बताउनुभयो।
प्रदेशको एउटै टाइपको लाइसेन्स हुन्छ, नवीकरण गर्दा पनि नयाँ सवारी अनुमति दिँदाखेरि एउटै हुन्छ। यसलाई कहाँसम्म लक्षित गर्न खोजेका छौँ भन्नु होला भने हाम्रो सवारी चालक अनुमति पत्र लिएको मान्छेले संसारको जुनसुकै कुनामा पनि यो लाइसेन्स देखाएपछि रोजगारी प्राप्त गर्ने गरेर यसलाई इन्टरनेसनल नेटवर्किङ गर्नका निम्ति पनि हामी पहल गर्छौँ।
मुख्यमन्त्री केसीले एक वर्षभित्रै सवारी चालक अनुमति पत्रका लागि आवेदन दिएका सबैले सहज रूपमा सेवा प्राप्त गर्ने व्यवस्था मिलाउने प्रतिबद्धता व्यक्त गर्नुभयो।
एक वर्षभित्रमा सवारी चालक अनुमति पत्रको निम्ति दुःख पाउने जनताको जो चाहिँ टिप्पणी छ यो सबै समाधान हुन्छ र यातायातमा आएको विकृति छ, त्यहाँभित्रमा अनावश्यक प्रतिस्पर्धा छ, यसलाई एउटा रुटिनमा एउटा सेटमा एउटा लगेर हामी जान्छौँ। र
परीक्षणकालीन स्मार्ट लाइसेन्स प्राप्त गरेकाहरूलाई एक वर्षपछि अर्को स्मार्ट लाइसेन्स दिइनेछ। श्रम रोजगार तथा यातायात व्यवस्था मन्त्री पूर्णमती ढेगा मगरले प्रदेशका जनतालाई सहज र व्यवस्थित सेवा दिने गरी योजना अगाडि बढेको बताउनुभयो।
सबै जनताहरूलाई सहज हुने खालको वातावरण बनाएर 2-3 जिल्लाको शाखा बनाएर वितरण गर्न पनि म भन्न चाहन्छु।
लुम्बिनी प्रदेशका प्रमुख सचिव दिल्लीराम शर्माले सेवाग्राहीलाई सरल, सहज र कष्टमुक्त तरिकाले सेवा दिने उद्देश्यले स्मार्ट लाइसेन्स वितरणको व्यवस्था मिलाइएको र यसलाई स्थायी बनाइने बताउनुभयो।
खास गरी मैले हाम्रो यातायात व्यवस्था कार्यालयमा अलिक धेरै गुनासो, जनगुनासो आउनु भएको हुनाले यो प्रविधिको प्रयोग गरेर मलाई लाग्छ अब धेरै गुनासा पनि कम हुँदै जानेछन् र यहाँका कार्यालय प्रमुखज्यू लगायत समस्त राष्ट्र सेवकहरूलाई बढी जिम्मेवार, इमान्दार, कर्मशील, उच्च नैतिक चरित्र र सदाचार पद्धति अवलम्बन गरेर सेवा प्रवाह गर्नको लागि हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु।
दैनिक 2500 सेवाग्राहीलाई सेवा दिँदै आएको कार्यालयका प्रमुख तेजनारायण यादवले जानकारी दिनुभयो।
तत्काल दर्ता प्रारम्भ गरेर अनलाइन प्रक्रिया सुचारू गरेर र नवीकरणमा आउने समेतलाई अहिलेको जुन यो परीक्षणकालीन लाइसेन्स छ यसैलाई पर्मानेन्ट बनाएर सेवाग्राहीलाई सहज रूपमा सेवा उपलब्ध गराउने म चाहिँ प्रतिबद्धता जाहेर गर्छु।
सेवा लिएका सेवाग्राही भने सेवाबाट सन्तुष्ट हुन सकेका छैनन्। केशव भण्डारी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, बुटवल, रूपन्देही।
सल्यानको बनगाड कुपिण्डे नगरपालिकाले चालु आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेट ल्याएको छ। झण्डै 4 महिना ढिलो गरी नगरपालिकाले नीति कार्यक्रम र बजेट ल्याएको हो। असार 10 गतेभित्र ल्याइसक्नुपर्ने संवैधानिक प्रावधान भए पनि जनप्रतिनिधिको आन्तरिक विवादले बजेट आउन सकेको थिएन। नगरपालिकाको 9औं नगरसभाले बुधबार 74 करोडको बजेट पारित गरेको छ। चालुतर्फ 60% र पुँजीगततर्फ 40% बजेट ल्याइएको नगरपालिकाले जनाएको छ। नगरसभाले चालु आर्थिक वर्षका लागि 74 करोड 29 लाख 25 हजारको बजेट ल्याएको लेखा अधिकृत दिनेश भण्डारीले बताउनुभयो। मेयर गोविन्द पुनका अनुसार बजेटमा पालिकाको पर्यटन विकासलाई जोड दिएर शिक्षा, स्वास्थ्य, सडक, खानेपानी र विद्युत लगायतका आधारभूत विषयलाई पनि प्राथमिकता दिइएको छ। उपमेयर मन्जु एरीले चालु आर्थिक वर्षका लागि विकासे बजेटसँगै लक्षित वर्गलाई सम्बोधन गर्ने खालका विभिन्न कार्यक्रम, नीति तथा कार्यक्रममा समावेश गरेको बताउनुभयो। पश्चिम नवलपरासीका सीमा नाका आजदेखि खुला गरिएको छ। आज बसेको जिल्ला सुरक्षा समितिको बैठकले सरकारको निर्देशन अनुसार सीमा नाका खोल्ने निर्णय गरेपछि आजैदेखि आवत जावत खुला गरिएको हो। जिल्लाको मुख्य भन्सार नाका महेशपुर सहित अन्य सीमा नाकामा पनि खुला भएपछि भारततर्फ आउजाउ सहज भएको सीमावर्ती क्षेत्रका स्थानीयले बताएका छन्। मुख्य नाकाहरूमा स्थानीय तहहरूलाई हेल्थ डेस्क राख्न पनि बैठकले आग्रह गरेको छ। नेपाल प्रवेश गर्नेहरूमा कोरोनासँग सम्बन्धित लक्षण देखिएमा सीमामा एन्टिजेन परीक्षण गरी रिपोर्ट नेगेटिभ आएमा मात्र नेपाल प्रवेश गर्न दिइने प्रमुख जिल्ला अधिकारी धर्मेन्द्र कुमार मिश्रले बताउनुभयो। दोस्रो चरणको कोरोना महामारी सुरु भएपछि बन्द भएका सीमा नाका खुल्ला गर्ने सरकारले यसअघि नै निर्णय गरिसकेको छ। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
हर घडी हर प्रहर,
प्रत्येक गाउँ, प्रत्येक सहर,
के निकट के विकट,
हरेक स्थितिमा, हरेक परिस्थितिमा,
नीति, विधि र प्रतिनिधिका कुरा,
प्रकृति, संस्कृति र प्रविधिका कुरा।
हाम्रो समाचार, तथ्य, सूचना, निष्पक्ष विचार, हाम्रो अभिभारा, तपाईको सूचनाको अधिकार। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। सुर्खेत प्रदेश जनगणना कार्यालयले राउटेको गणना अन्तिम समयमा गर्ने तयारी थालेको छ। जङ्गलमा फिरन्ते जीवन बिताउने समुदायको गणना छुट्न वा दोहोरिन नदिन अभियानको अन्तिम समयमा गर्ने तयारी भएको हो। राउटेहरू हाल सल्यानको पश्चिम क्षेत्र बनगाड कुपेन्डे नगरपालिका वडा नम्बर 1 को घाट गाउँमा बसिरहेका छन्। सुर्खेत प्रदेश जनगणना कार्यालयले राउटेहरू छिटो छिटो बसाइ सर्ने हुँदा छुट्ने वा दोहोरिने सक्ने भएकाले जनगणनाको अन्तिम समयमा गर्ने तयारी स्थानीय जनगणना कार्यालयहरूसँग समन्वय भइरहेको जनाएको छ। अति लोपोन्मुख यो समुदायमा हाल 140 जना छन्। जनगणनाका लागि सुर्खेत स्थित प्रदेश जनगणना कार्यालयले दैलेखको गुराँस गाउँपालिका र सल्यान जिल्ला जनगणना कार्यालयसँग समन्वय गरिरहेको छ। 12औं राष्ट्रिय जनगणना अन्तर्गत यही भदौ 30 गतेदेखि घरधुरी तथा घर परिवार सूचीकरण कार्य जारी छ। यो कार्य असोज 18 गतेसम्म सञ्चालन हुनेछ। बितेको 24 घण्टामा 11,765 जनामा कोरोना परीक्षण गर्दा थप 1000 78 जना कोरोना भाइरसको संक्रमित पुष्टि भएको छ। सोही अवधिमा 911 जना निको भएका छन् भने थप 12 जनाले ज्यान गुमाएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। हालसम्म 11,135 जनाको मृत्यु भइसकेको छ। आज थपिएकासँगै देशभर कोरोना संक्रमितको कुल संख्या PCR विधिबाट भएको परीक्षणमा 9,95,061 र एन्टिजेन विधिबाट भएको परीक्षणमा 91,555 पुगेको छ। संक्रमित मध्ये 7,65,758 जना निको भएका छन्। हालसम्म 42 लाख बढीको PCR परीक्षण भइसकेको छ भने 5,77,000 बढीको एन्टिजेन विधिबाट परीक्षण भएको छ। हाल देशभर 18,168 जना सक्रिय संक्रमित रहेका छन्। विद्यार्थी र शिक्षकलाई भाइरल ज्वरो भएपछि रोल्पाको सुनछहरी गाउँपालिका 6 स्थित नेपाल राष्ट्रिय माध्यमिक विद्यालय बन्द गरिएको छ। विद्यालयमा अध्ययनरत 60% भन्दा बढी विद्यार्थी र शिक्षक बिरामी परेपछि विद्यालय खुलेको केही दिनमै बन्द गर्नु परेको प्रधानाध्यापक धनबहादुर पुनले बताउनुभयो। विद्यार्थी तथा शिक्षकमा ज्वरो आउने, घाँटी दुख्ने, टाउको तथा शरीर दुख्ने, बान्ता हुने, खोकी लाग्ने र कमजोरी महसुस हुने लगायतका लक्षण देखिएको बताइएको छ। लुम्बिनी प्रदेशको एक मात्र हिमाली जिल्ला रुकुम पूर्वलाई पूर्ण खोप सुनिश्चित जिल्ला घोषणा गरिएको छ। जिल्लाका सबै बालबालिकाले नियमित खोप पाएपछि जिल्ला खोप समन्वय समिति र स्वास्थ्य कार्यालयको आयोजनामा एक कार्यक्रमको आयोजना गरी पूर्ण खोप सुनिश्चित जिल्ला घोषणा गरिएको हो। कार्यक्रममा लुम्बिनी प्रदेश सभाका सभामुख पूर्णबहादुर घरतीले प्रतिबद्धता पत्रमा हस्ताक्षर गरी रुकुम पूर्वलाई पूर्ण खोप जिल्ला घोषणा गर्नुभएको छ। जन्मेदेखि 15 महिनाका 1300 बालबालिका र 16देखि 23 महिनाका 934 जना बालबालिकाले पूर्ण रूपमा खोप पाएपछि जिल्लालाई पूर्ण खोप सुनिश्चित जिल्ला घोषणा गरिएको स्वास्थ्य कार्यालयले बताएको छ। रुकुम पूर्व जिल्ला पूर्ण रूपमा खोप सुनिश्चित जिल्ला घोषणा भएसँगै लुम्बिनी प्रदेशका 12वटै जिल्ला पूर्ण खोप सुनिश्चित भएका छन्। पछिल्लो समय बैतडीमा सुरक्षित गर्भपतन गराउनेको संख्या घट्दै गएको छ। जिल्ला स्वास्थ्य कार्यालयले गएको 3 वर्षको तथ्याङ्क अनुसार जिल्लामा सुरक्षित गर्भपतन गराउनेको संख्या घट्दै गएको पाइएको हो। तथ्याङ्क अनुसार आर्थिक वर्ष 2075-76 मा 777 जनाले सेवा लिएकोमा आर्थिक वर्ष 2076-77 मा 581 जनाले सुरक्षित गर्भपतन सेवा लिएका छन्। यस्तै आर्थिक वर्ष 2077-78 मा 565 जनाले सुरक्षित गर्भपतनको सेवा लिएका छन्। गएको 3 वर्षमा सुरक्षित गर्भपतन गराउनेमा 55 जना 20 वर्षभन्दा मुनिका रहेको बताइएको छ। परिवार नियोजन सेवाको उपलब्धता र प्रयोग बढ्दै गएकाले गर्भपतन गराउने महिलाको संख्यामा कमी आएको स्वास्थ्य कार्यालय प्रमुख योगेश प्रसाद भट्टले बताउनुभयो। यस्तै जिल्लामा हाल 9वटा सूचीकृत संस्थाबाट सुरक्षित गर्भपतन सेवा प्रदान गरिँदै आएको छ। गुल्मीमा प्रहरीले चितुवाको छालासहित 2 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा छत्रकोट गाउँपालिका 2 भेडुवा बस्ने 27 वर्षका सुमन खनाल र 31 वर्षका हरिबहादुर सार्की रहेको जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी नायब उपरीक्षक पुरुषोत्तम प्रसाद पाण्डेले बताउनुभयो। जिल्लाको छत्रकोट गाउँपालिका 3 मा रहेको घिमिरे होटल एन्ड लजबाट 2 जनालाई चितुवाको छालासहित पक्राउ गरिएको प्रहरीले बताएको छ। भौगोलिक विकटताका कारण रोल्पामा भिरबाट लडेर वर्षेनी हुने मानवीय क्षतिमा कमी आउन सकेको छैन। जिल्लामा भिरबाट लडेर गत आर्थिक वर्षमा मात्रै 25 जनाको ज्यान गएको छ। विभिन्न ठाउँमा भएका अलग अलग घटनामा 25 जनाको ज्यान गएको जिल्ला प्रहरी कार्यालय रोल्पाका प्रहरी नायब उपरीक्षक नरेश राज सुवेदीले बताउनुभयो। यस्तै चालु आर्थिक वर्षको पछिल्लो 2.5 महिनामा मात्रै रोल्पामा भिरबाट लडेर 4 जनाले ज्यान गुमाइसकेका छन्। ज्यान गुमाउनेमा धेरैजसो जाँड रक्सी खाएर हिँड्नेहरू रहेको प्रहरीले बताएको छ। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
समावेशी आवाज, समावेशी चरित्र, बेग्लै अस्तित्व, पहिचान सर्वत्र। दृश्यहरूको भिडमा तपाईँकै दृश्य, कला, संस्कृति र प्रकृतिको शब्दचित्र। अनुहारहरूको भिडमा तपाईँकै अनुहार, अनेक नेपालीको एक अनुहार। एनटिभी कोहलपुर।
तपाईँ एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। हुम्ला सदरमुकाम सिमकोटमा पहिलो पटक सुपथ मूल्य पसल सञ्चालन गरी छुटमा चामल बिक्री गर्न थालिएको छ। दशैं तिहार लगायतका चाडपर्वलाई लक्षित गरी पहिलो पटक छुटमा चामल बिक्री गर्न लागि हो। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले प्रति क्विन्टल 500 रुपैयाँ छुटमा चामल बिक्री गर्ने गरी पसल सञ्चालनमा ल्याएको छ। विगतका वर्षमा दशैं तिहारको समयमा चामलको अभाव हुँदा हुम्लामा सुपथ मूल्य पसल सञ्चालनमा आउन सकेको थिएन। केन्द्रबाट 2300 क्विन्टल चामलमा छुट दिने गरी पसल सञ्चालन गर्न अनुमति प्राप्त भएको कम्पनीका शाखा प्रमुख कृष्णप्रसाद अधिकारीले बताउनुभयो। सदरमुकाम बाहिरका डिपोहरूमा भने अहिले चामलको मौजदात छैन। ढुवानी समस्याका कारण नामखा, खार्पुनाथ, सार्केगाड, चङ्खेली, अदानचुली र ताजाकोटका 8 डिपोमा चामल सकिएको छ। अब अन्तर्राष्ट्रिय समाचार। तालिबानले भारत सरकारलाई हवाई उडान सुरु गर्न आग्रह गरेको छ। तालिबान सरकारले भारतको नागरिक उड्डयन निर्देशनालयलाई पत्र लेखेर दुई देशबीचको हवाई उडान सुरु गर्न आग्रह गरेको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। तालिबानले कब्जा जमाउनु अघिसम्म भारतले अफगानिस्तानमा उडान भर्दै आएको थियो। भारतले गएको अगस्त 15 देखि सबै उडान बन्द गरेको हो। तालिबानले अफगानिस्तानको सत्ता कब्जामा लिएपछि भारत लगायत थुप्रै देशले उडान भर्न बन्द गरेका थिए। पाकिस्तानले भने इस्लामाबाद काबुल उडानलाई केही दिनदेखि फेरि सञ्चालनमा ल्याएको छ। इक्वेडरको गुयाकिल सहरमा रहेको कारागारमा कैदीहरूको दुई समूहबीच भएको झडपमा मारिनेको संख्या 116 पुगेको छ। कारागारमा रहेका दुई ग्याङबीच गत मंगलबार झडप भएको थियो। बुधबार कारागारको स्थिति नियन्त्रणमा आएको अधिकारीहरूले बताएका थिए। तर आज पुनः सो क्षेत्रका बासिन्दाले विस्फोट तथा गोलाबारीको आवाज सुनेको बताएका छन्। लगत्तै प्रहरीले 400 अधिकारीलाई स्थिति नियन्त्रणमा लिनका लागि पठाएको बताएको थियो। कारागारको एक भागमा रहेका कैदीहरूले दुलो बनाएर अर्को भागमा पुगेर विरोधी ग्याङका सदस्यहरूमाथि आक्रमण गरेपछि कारागारमा झडप सुरु भएको थियो। अब आर्थिक समाचार। शेयर बजार कारोबार मापक नेप्से आज 32 अङ्कभन्दा धेरैले घटेको छ। हिजो 50 अङ्कले घटेको शेयर बजार आज 32.51 अङ्कले घटेर 2633 अङ्कमा पुगेको छ। आज विकास बैङ्क समूहको सेयर 155 अङ्क, हाइड्रो पावरको 2, फाइनान्सको 68, निर्जीवन बिमाको 104 अङ्क, माइक्रो फाइनान्सको 38 र जीवन बिमा समूहको सेयर 101 अङ्कले घटेको छ। समग्र बजार घटे पनि व्यापार समूहको सेयर 118 अङ्कले बढेको छ। आज 225 कम्पनीका 73,21,000 किता सेयर 3 अर्ब 70 करोड रुपियाँमा किनबेच भएका छन्। सबैभन्दा धेरै नेपाल बैङ्क लिमिटेडको 12 करोड रुपियाँको सेयर कारोबार भएको छ। अब खेलकुद समाचार। Everest Premier League EPL T20 cricket प्रतियोगितामा चितवन टाइगर्सले लगातार दोस्रो जित हात पारेको छ। जितसँगै चितवन अङ्क तालिकाको शीर्ष स्थानमा उक्लिएको छ। आज त्रिवी क्रिकेट मैदानमा भएको पहिलो खेलमा चितवनले काठमाडौँ किङ्स 11लाई 3 विकेटले हराएको हो। काठमाडौँले भने यो पहिलो हार बेहोरेको छ। काठमाडौँले दिएको 142 रनको लक्ष्य चितवनले अन्तिम 8 बल बाँकी रहँदा 7 विकेट गुमाएर भेट्टायो। यसैगरी आजै ललितपुर र भैरहवा बीचको दोस्रो खेल रोमाञ्चक खेल टाई भएको छ। खेलमा साबिक विजेता ललितपुर प्याट्रियट्सले र भैरवा ग्ल्याडिएटर्स बीचको खेल बराबरीमा सकिएको छ। ललितपुरले दिएको 178 रनको लक्ष्यसहित जवाफी ब्याटिङ गरेको भैरहवाले 20 ओभरमा 5 विकेट गुमाएर 177 रन बनाएपछि खेल बराबरीमा सकिएको हो। स्कोर बराबर भए पनि खराब प्रकाशका कारण सुपर ओभर भएन र दुवै टोलीले एक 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 अङ्क बाँडेका छन्। अब मौसम। आज देशको अधिकांश भूभागमा सामान्यदेखि पूर्ण बदली भई एक दुई स्थानमा हल्का वर्षा भयो। आज राति देशभर आंशिकदेखि सामान्य बदली रही बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही स्थानहरूमा मेघगर्जन, चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। चाडपर्वमा हुने आपराधिक गतिविधि निस्तेज पार्ने गरी कर्णालीमा सुरक्षा योजना तयार। पर्वको अवधिभर 144वटा ORT परिचालन हुने। लुम्बिनी प्रदेशमा परीक्षणकालीन सवारी चालक अनुमति पत्र वितरण सुरु। लाइसेन्स नहुँदा भोग्नु परेको समस्या हटाइने मुख्यमन्त्रीको भनाई। लोपोन्मुख अवस्थामा रहेको राउटेको गणना अन्तिममा गर्ने तयारी। छुट्ने वा दोहोरिन नदिने गरी जनगणना कार्यालयसँग समन्वय हुँदै। आफ्नो देशमा हवाई उडान फेरि सुरु गर्न भारतलाई तालिबानको आग्रह। भारतको नागरिक उड्डयन निर्देशनालयलाई पत्र। र IPL क्रिकेटमा काठमाडौँलाई हराउँदै चितवन तालिकाको शीर्ष स्थानमा। ललितपुर र भैरहवा बीचको खेलमा बराबरी भएपछि अङ्क बाँडियो। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।